हेलो गुड इभिनिङ गाइजहरू, म अहिले इन्डियाको पटना सिटीमा छु, हेर्न सक्नुहुन्छ। म चाहिँ बोलबम बाबाधाम गएको थिएँ र यहाँ हेर्नु न यस्तो दामी बस यार, मा शान्ति भन्ने यार, यस्तो दामी दामी बसहरू इन्डियामा। अहिले पटना सिटीमा छु इन्डियाको। हेर्नु न यस्तो बस त बब्बाल यार। म चाहिँ पटनाबाट रक्सौल जाँदैछु। हो त्यो बोट मेरो बस यो हो कि लास्टको स्लिपर पाएको छु कि यसमा। म र मेरो भाइ छौँ, हामी दुईजना छौँ। तर यो बसमा धेरै नेपालीहरू रहेछन् कि। मेरो ठ्याक्क अगाडिको स्लिपरमा दाई हुनुहुन्थ्यो एउटा चितवनको। र गाइजहरू यहाँ त लास्टै फोहोर ओभर, यहाँ ठेलाहरूको खायो त्यहीँ भुइँ तल बाटोमा उस गऱ्यो, फ्यालो पानी सानी है। र म जाने बस यो गाइजहरू, स्लिपर छ अगाडि, यिनीहरूले बस्न दिँदैन है। तर म स्लिपर झ्याल खोलेर अलिअलि जे जस्तो हुन्छ त्यस्तो बनाउँछु। तर यो बस बब्बाल यार, दामी हो, मान्नै पर्छ यो बस बब्बाल, लभ it. लाइटिङले पनि अलि राम्रो देखेको, लाइटिङले पनि राम्रो देखिरहेछ। र ड्राइभर साइडबाट यस्तो देखिन्छ। जय हनुमान हो गाइजहरू बसको नाम, जय हनुमान। स्लिपर सोफावाला बस, सोफावाला त के भनौँ होइन, स्लिपर बस हो। एसी हट एन्ड कुल अरे, तर बस ठिकै छ। यहाँ छ, यहाँ चाहिँ के अरे यो राँची जाँदैछ यार यो बस चाहिँ। यो बस चाहिँ राँची जाँदैछ, राँची। यो बस राँची जाँदैछ। र एउटा काँकरबिटाको पारी बोर्डर जुन छ नि सिलगढी, काँकरबिटाको पारिपट्टि चाहिँ पानट्याङ्की हो। पानट्याङ्कीबाट लगभग कति 16 किलोमिटर कि 22 किलोमिटर यस्तै हो सिलगढी हो। त्यो उताको बस आउँदैछ अरे के। र अब त्यो पनि बसको यसो भिडियो सिडियो बनाऊँ। अब भित्र के छिरिराखौँ, भित्र छिर्यो भने यसो सोधेर छिरौँ जस्तो पनि भयो। यस्तो छ यार बस चाहिँ बब्बाल यार, मान्नै पर्छ यार। यो बस चाहिँ पटनाबाट राँची जाँदैछ अरे र यहाँबाट निस्कियो। कति बज्यो? बस चाहिँ बब्बाल हो यार गाइजहरू, हेर्नु न बब्बाल बब्बाल। यस्तो राँची जाँदैछ यार बस चाहिँ दामी के दामी लाग्यो मलाई। यस्तै बस पोखरामा पनि चल्यो हुन्थ्यो नि नेपालमा है। बब्बाल यार। 1 2 3 4 5 6 7 8 9 10 11 12, 2 into 1 रहेछ गाइजहरू, 12 जना है। मान्छे त उसै गरेछ, गमला समला लिएर गएछ नि त हौ। राँची अब खोइ कता हो राँची थाहा होइन, राँची जाँदैछ। र उता छ मेरो बस, उता छ म जाने बस, मेरो बस होइन म जाने बस। र के के भन्छ के भन्छ, यो हो म जाने बस। र एउटा सिलगढीको बस आउँदैछ कि, सिलगढीको यहीँ आउँछ अरे सिलगढीको बस। सो गाइजहरू एउटा अझै बस आएको छ हौ, यो कुन हो थाहा भएन मलाई। र there is my बस गाइजहरू। र एउटा आयो हावा हवाई रे, हावा हवाई हावा हवाई, टुणुन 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 टुणुन। पटना से सुपौल, सुपौल कता हो? सुपौल भन्ने कता हो? बिरौल सुपौल रे, कता हो कता? गाइजहरू एउटा चाहिँ बस आयो यता पूर्णिया। मा शान्ति भन्ने यार गाइजहरू। यो पूर्णिया, यो असरिया भन्ने, फर्बिसगञ्ज भन्ने कता हो? पूर्णियामा भनेको विराटनगरको बोर्डर पारी रहेछ कि यो। जोगबनीबाट लगभग लगभग कति किलोमिटर, 1-2 घन्टाको बाटो। यो बसमा गयो भने नि गाइजहरू यो बसको लास्ट स्टपतिर गयो भने विराटनगर बोर्डर चाहिँ नजिक पर्छ कि यहाँ नेपालको। सो गाइजहरू, बस स्टार्ट भइसकेको छ, तर अहिले टाइम छ 10:50मा खुल्छ अरे, तर अहिले नै। सो गाइजहरू, यहाँ आदित्य भन्ने एउटा बस आएको छ, आफै कराउँछ हौ। दरभङ्गा लेखेको छ हौ, दरभङ्गा। सब इन्डिया इन्डिया, सुपौल, आशानगर, आशापुर, बेनीपुर, कता कता हुँदै, कता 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 हुँदै दरभङ्गा अरे। र हाम्रो बस यता छ, सब नाइट बसहरू है। र यो चाहिँ विराटनगरको त बोर्डरतिर जान्छ कि यो बसको लास्ट स्टप चाहिँ, लास्ट स्टपबाट विराटनगर चाहिँ नजिक पर्छ। त्यो दरभङ्गा, यो चाहिँ रक्सौल, अनि रक्सौलबाट वीरगन्ज जान्छु गाइजहरू। अनि मेबी म भोलि नै फर्किन्छु पोखरा, भोलि बिहान पुग्छु अनि त्यसपछि नाइटमा पोखरा फर्किन्छु। पानी परिरहेछ, बस स्टार्ट भइसक्यो, 50 मिनट बाँकी छ यो बस जानलाई होइन, तर अहिले नै स्टार्ट गरेर हुनको एसी चलाउनलाई होला। ठिकै छ, पानी पनि परिरहेछ गाइजहरू। एउटा सिलगढीको बस आउँदैछ अरे, एउटा बस एउटा आयो यार, सिलगढीको दुईवटा बस आउँदैछ। यहाँबाट कुन होला? यही हो, निलो कलरको यो हुनसक्छ सिलगढीको। काँकरभिट्टा बोर्डर नजिक पर्छ नि त त्यहाँबाट। सो गाइजहरू, बस आयो एउटा, यो कताको हो? यो पनि महाशान्ति रहेछ, यो पनि त्यही बस रहेछ महाशान्ति भन्ने। के बोल्यो के बोल्यो सुनेन। बस सिलगढीको यहीँ आउँछ भन्दै थियो त, खोइ त उता उता गयो त। भनेपछि यो नहोला सिलगढीको। र एउटा अझै फेरि बस आयो नाइट सुपर अरे, कहाँ कहाँको नाइट बस। सो गाइजहरू, म यो बसमा जाँदैछु होइन, जय हनुमान हो, यो पनि जय हनुमान हो क्या। कताबाट आएको यो फेरि आएको कि जान लागेको होइन। यस्तो चोक जस्तो ठाउँमा पनि यस्तो ट्राफिकै छैन कि, म्यानेजमेन्टै छैन कि, जहाँ मन लाग्छ त्यहीँ रोक्दैछ। मोतिहारी, बेतिया, कता कता हो, कता कता। जय हनुमान हो, यो पनि जय हनुमान हो गाइजहरू। यो गाइजहरू वाल्मीकि नगर जाँदैछ, अब कता हो वाल्मीकि नगर थाहा भएन होइन। हरन त यिनीहरूले कस्तो बजाएको बजाइ गर्छ, हरन नबजाए त सुक्खै छैन कि यिनीहरूलाई त। फेरि मान्छेले बाटो पनि छोड्दैन कि, बस आएपछि अलि हुन्छ नि बाटो छोड्दैन। अह, टेम्पो ई रिक्साहरू पनि त्यस्तै त्यस्तै, छोड्दै नछोड्ने। सो गाइजहरू, एउटा अझै बस आयो यार, महाशान्ति भन्ने, कति धेरै बस आएको महाशान्तिको। यो पनि महाशान्ति नै हो गाइजहरू। यो वाल्मीकि नगर कता हो थाहा भएन होइन। यो चाहिँ रक्सौल भयो। यहाँ यिनीहरू पनि एउटा एउटा बसहरू छुट्यो। पानी नपरेको भए उता जाँदैन थियो। हेर्नु न यो पनि बस दामी के। यो टेम्पो पनि कस्तो बाटै नछोडेको क्या। यो ब्याक गरिरह, यत्रो ठुलो बस कहाँ हेर्नु है तेरिके। यो एउटा गयो, कताको गयो थाहा भएन। अब यो ब्याक गरिरह, अब पछाडि दाइ उभिएको छ, देखेकै छैन यसले। ल गयो र ब्याक गरिरहन्। लामो लामो बस है। ऊ साइकल छ, ऊ गाली त्यस्तै बोल्छ, हटाउन यार भन्छ।
हेलो, गाड़ी आपका।
ऊ पछाडि पछाडि बुढो छ, झन्डै गएको। यो शान्ति, महाशान्ति भन्ने एउटा यो बस। यो पनि महाशान्ति, यो पनि महाशान्ति। एउटा सिलगढीको कुन हो त्यो बस हेर्न छ क्या।
सिलगढीबाट काँकरभिट्टा बोर्डर नजिक पर्छ उताबाट। अनि यो बसमा गयो भने विराटनगर बोर्डर नजिक पर्छ। म चाहिँ एकचोटि दिल्लीबाट अब धरान जानुपर्ने थियो दिल्लीबाट, अनि के अरे ट्रेन समातेर गएको क्या हामी दिल्लीबाट जोगबनी, अनि त्यसपछि पूर्णिया हुँदै जोगबनी पुगिन्छ क्या। अनि यो बसमा पूर्णिया लेखेको छ क्या। अनि यसको लास्ट स्टप पनि छ, अरू अरू पनि लास्ट स्टप छ। अब त्यो लास्ट स्टप त त्यो चाहिँ थाहा भएन। बस पनि दामी दामी क्या। महाशान्तिको यसको तिनवटा बस देखेँ होइन, तिनटैको फेरि फरक फरक के। सबभन्दा अगाडिको त्यो राँची गएको थियो, त्यो कति राम्रो थियो यार। त्यसपछि यो राम्रो छ होइन। सामान जुत्ता राख्ने ठाउँ हेर्नु न गाइजहरू, जुत्ता राख्ने ठाउँ कत्रो ठुल्ठुलो। म यहाँ पानी परिरहेको छु, हल्का हल्का भिजिसकेको छु। अनि त्यो अहिले एसीमा चढ्यो भने यस्तो न जाडो हुन्छ। सो गाइजहरू 11 बजिरहेछ र अब हामी यहाँबाट निस्क्यो, फाइनली निस्क्यो। 10:50 थियो, 11 बजी निस्क्यो। अब 10 मिनटको यताउति केही भएन गाइजहरू। अब मजाले निन्द्रा पनि लाग्यो, बिहानैदेखि ट्राभलिङ गरेको गरेको छु। यो फेरि किन ब्याक गरिरहेको खुरुखुरु नगइकन? हल्का के तारिफ गरिदिएको। सो गाइजहरू हेर्न सक्नुहुन्छ अहिले स्लिपरमा बसेछु, तर यो एसीको हेर्नु न गाइजहरू यार, यो आफै लिक गरिरहेको कि यता यताबाट लिक गरिरहेको क्या, यताबाट नि लिक गरिरहेको। अनि यसो हेर्नु न पावर पोइन्टको यहाँबाट नि आइरहेको, एसी टाउकोमै आइरहेको क्या। अनि अरू यताबाट नि, अरू यहाँ माथिबाट नि आइरहेको, यो नट कसेको ठाउँबाट नि हावा आइरहेको। अब जसलाई जतिखेर एसी चाहिन्छ त्यतिखेर पो अन गर्ने, नत्र यो अफ गरिदिने त्यस्तो सिस्टम छ। तर पुरानो मोडल पुरानो भइसकेको छ, सो that's why. र उताको जुन छ नि यो प्लास्टिक हाल्यो त्यहाँ, प्लास्टिक। अब जे जस्तो भयो नि, अब केही बेरमा बस स्टार्ट हुन्छ। र लास्टको स्लिपर बसमा बसेको छु क्या, सिट सब प्याक भइसकेको थियो। सो that's why गाइजहरू। सो गाइजहरू फाइनली बस पनि हिँड्यो, 11:13 भइरहेको छ र हामीलाई भनेको थियो 10:50मा हिँड्छ भनेर। जे होस् 20 मिनट ढिलो भयो तर निस्क्यो, फाइनली निस्क्यो गाइजहरू। खुसी छु गाइजहरू। नत्र अघिदेखि बसेको बसे पानी परिरहेको थियो, भित्र बाहिर जान पनि भएन, भित्रै बस्नु पर्यो। गाडी स्टार्ट भएको छैन, स्टार्ट गरेर यत्तिकै छोडिदियो। अब यहाँ थियो कि हाम्रो बस, त्यत्रो धेरै बसहरू थियो, अहिले खाली भयो। यो मेबी डे बसहरू छैन है। यो खोइ के हो के हो, सक्यो। सो गाइजहरू हेर्न सक्नुहुन्छ, लेस खाँदै हो हामी, लेस खाँदै। अनि यता कोक पनि छ, पेप्सी छ, पेप्सी। आज भाइसँग ट्राभलिङ गर्दैछु, फेस देखाइदिउँ भनेको लजाइरहेको थियो। May I help you? No, please, no.